नमस्ते। नेपालको विद्यालय शिक्षामा लागू भएको नयाँ लेटर ग्रेडिङ प्रणालीले कतै अलमलमा त पारेको छैन? चिन्ता नगर्नुहोस्, आज हामी यो निर्देशिकाको हरेक नियमलाई एकदमै सरल भाषामा बुझ्नेछौँ ताकि विद्यार्थी, अभिभावक र शिक्षक सबैलाई यो कुरा छर्लङ्ग होस्। ल आउनुहोस्, यो प्रणालीभित्र के छ खोतलेर हेरौँ।
ल, सबैभन्दा पहिला त यो लेटर ग्रेडिङ भनेको आखिर के हो त? सिधा सिधा भन्दा यो विद्यार्थीको सिकाइलाई नम्बरमा होइन कि अक्षरमा मूल्याङ्कन गर्ने एउटा तरिका हो। तर यो अक्षरहरूको मतलब के हो? यसले काम चाहिँ कसरी गर्छ? आउनुहोस् बुझौँ।
हो, यो सिस्टममा चाहिँ विद्यार्थीको सिकाइलाई नम्बरको सट्टामा A+, A, B+ जस्ता अक्षरहरूले मापन गरिन्छ। यसमा विद्यार्थीको प्रदर्शनलाई 8वटा फरक फरक ग्रेडमा बाँडिन्छ। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने एउटा अर्को क्याटेगोरी पनि छ, त्यो हो not graded, जसलाई हामी छोटकरीमा एनजी भन्छौँ। यो एकदमै महत्त्वपूर्ण छ है, यसको बारेमा हामी एकछिनमा कुरा गर्छौँ।
ल, अब अलि भित्र पसेर हेरौँ न त। यो सिस्टमले खासमा काम कसरी गर्छ, यसको मेन मेकानिक्स के के हुन्?
ल हेर्नुहोस् स्क्रिनमा, यो नै हो अफिसियल ग्रेडिङ टेबल। यहाँ देख्न सक्नुहुन्छ 90% भन्दा माथि ल्यायो भने A+ अर्थात् सर्वोत्तम ग्रेड पाइन्छ। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ तालिकाको सबभन्दा तल छ। हेर्नुहोस् त, 35% भन्दा कम नम्बर आयो भने सिधै एनजी लाग्छ र यो एनजीको परिणाम निकै गम्भीर हुन सक्छ।
ल, अब त्यही एनजीको नियमलाई अलि राम्रोसँग बुझौँ है त। कुनै पनि विद्यार्थीले थियरी मतलब लिखित परीक्षामा 35% भन्दा कम ल्यायो वा इन्टर्नल एसेसमेन्टमा 40% भन्दा कम ल्यायो भने उसको रिजल्टमा एनजी देखिन्छ। अब एनजी आउनुको मतलब के हो त? सिधा भाषामा भन्दा फेल हुनु हो, अर्को कक्षामा जान नपाउनु।
यो सिस्टममा दुईटा पाटो छ है, एउटा इन्टर्नल, अर्को एक्सटर्नल। इन्टर्नलमा कम्तीमा 40% ल्याउनै पर्यो अनि एक्सटर्नल मतलब फाइनल लिखित परीक्षामा कम्तीमा 35% चाहियो नै। यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने एउटामा फुल मार्क्स ल्याएर अर्कोमा कम ल्याउँछु भन्न पाइँदैन, दुवैमा छुट्टा छुट्टै पास हुनैपर्छ।
ल, अब एउटा एकदमै कमन प्रश्न, धेरैले सोध्ने कुरा, जीपीए चाहिँ कसरी हिसाब गर्ने त?
जीपीए निकाल्ने फर्मुला खासमा त्यति गाह्रो छैन। हरेक सब्जेक्टको क्रेडिट आवरलाई त्यो सब्जेक्टमा आएको ग्रेड पोइन्टले मल्टिप्लाई गर्ने अनि सबै सब्जेक्टको त्यसरी निकालेको टोटललाई जम्मा क्रेडिट आवरले डिभाइड गरेपछि जीपीए आयो। जस्तै ए प्लसको ग्रेड पोइन्ट 4.0 हुन्छ, ए को 3.6 हुन्छ, यस्तै यस्तै।
तर एउटा कुरा, हामीले अहिलेसम्म कुरा गरेका नियमहरू सबै क्लासमा एकै नासले लागू हुँदैनन् है। सानो क्लासदेखि ठूलो क्लाससम्म यो मूल्याङ्कन गर्ने तरिका फरक फरक छ। कस्तो फरक छ त? ल हेरौँ।
सबैभन्दा पहिला क्लास 1 देखि 3 सम्मका साना नानीबाबुहरूको कुरा गरौँ। उनीहरूको लागि असेसमेन्ट 100% कन्टिन्युअस हुन्छ र सबैभन्दा राम्रो कुरा के हो भने यो लेभलमा एनजी भन्ने नै हुँदैन, बरु अलि कमजोर विद्यार्थीहरूलाई थप सिकाउने व्यवस्था हुन्छ। यो त सिकाइलाई मद्दत गर्ने तरिका भयो, हैन त?
अब क्लास 4 देखि 8मा पुग्दा चाहिँ असेसमेन्टको तरिका अलि फरक छ। यहाँ 50-50 को रुल छ, मतलब 50% इन्टर्नल र 50% एक्सटर्नल। यसले के देखायो भने वर्षभरि गरेको मेहनत र अन्तिम परीक्षा दुवैको बराबर महत्व छ।
तर जब क्लास 9 र 10 मतलब एससीईमा पुगिन्छ, यो स्ट्रक्चर फेरि बदलिन्छ। यहाँ चाहिँ 25% इन्टर्नल र 75% एक्सटर्नल हुन्छ। भनेपछि अन्तिम लिखित परीक्षाको महत्व यहाँ एकदमै धेरै भयो। 75 नम्बरको थ्योरी पेपरमा पास हुनलाई कम्तीमा 27 नम्बर, जुन चाहिँ 35% हो, ल्याउनै पर्यो।
क्लास 11 र 12मा पनि त्यही 9-10 को जस्तै हो, 25% इन्टर्नल र 75% एक्सटर्नल। तर यहाँ एउटा एक्स्ट्रा नियम थपिन्छ। त्यो के हो भने ट्रान्सक्रिप्ट सर्टिफिकेट पाउनको लागि हरेक सब्जेक्टमा कम्तीमा पनि डी ग्रेड ल्याउनै पर्छ। त्योभन्दा कम भयो भने हुँदैन।
ल, अब सबैभन्दा क्रुसियल प्रश्नमा आउँ। मानौ कुनै विषयमा एनजी आइहाल्यो रे, अब के हुन्छ त?
यस्तोमा दुईटा अवस्था हुन्छ। यदि दुईवटा सब्जेक्टसम्म एनजी आएको छ भने ग्रेड बढाउने परीक्षा मतलब ग्रेड इन्क्रिमेन्ट एक्जाम दिन पाइन्छ। यो एउटा मौका भयो। तर यदि दुईभन्दा बढी सब्जेक्टमा एनजी आयो भने चाहिँ अर्को वर्ष त्यही क्लास फेरि पढ्नुको विकल्प हुँदैन। र यो ग्रेड बढाउने परीक्षाको चान्स पनि 3 पटकसम्म मात्रै हुन्छ है।
ल, हामी अब अन्तिमतिर आइपुग्यौं।
अहिलेसम्म हामीले यति धेरै कुरा गर्यौं, अब यसको सार, मतलब सम्झनै पर्ने तीनवटा मुख्य नियमहरू के के हुन् त, एकचोटि फेरि हेरौं।
यो सिस्टमको सबैभन्दा महत्त्वपूर्ण तीन नियम जुन बिर्सनै हुँदैन। 1. लिखित परीक्षामा कम्तीमा 35% ल्याउनै पर्यो। 2. इन्टर्नल र एक्सटर्नल दुवैमा छुट्टा छुट्टै पास हुनै पर्यो। र 3. एनजी आउनु भनेको माथिल्लो क्लासमा जान नपाउनु हो। यति तीन कुरा बुझ्नुभयो भने लगभग यो सिस्टमको मेन पोइन्ट बुझ्नुभयो।
यी नियमहरू जान्नु त भयो, तर यो त केवल पहिलो स्टेप मात्र हो। अब असली प्रश्न के हो भने यी नियमहरू बुझेर आफ्नो पढाइको लागि एउटा राम्रो स्ट्र्याटेजी कसरी बनाउने त? कसरी वर्षभरि नै राम्रो गर्न सकिन्छ? यसबारेमा सोच्नुहोला है। र यस्तै जानकारी चाहिरहनुहुन्छ भने इजी लर्निङ विथ आरएसलाई सब्सक्राइब र TSC/PSCL English प्र्याक्टिसलाई फलो गर्न नबिर्सनुहोला। सबैलाई गुड लक।